जय गोर्खा। र विशेष आज सुकिया मानेभञ्ज्याङ समष्टि, पोखुङ नागरी समष्टि र नागरी धजियाको समष्टिको तत्वावधानमा एउटा जिल्ला युवा मोर्चाको एउटा सभा राखियो र यसमा हामीलाई पनि समष्टिको जति पनि हामी अध्यक्षलाई पनि उहाँले डाकिएको थियो र उहाँहरूको हालैमा अहिले उहाँको एउटा प्रेस कन्फरेन्स भयो। त्यस अनुसार हामी पनि एक दुई कुरा हामी राख्न लागिरहेका छौँ र विशेष गरेर अहिले दार्जिलिङको जुन चाहिँ राजनीतिक परिवेश छ, यसमा हामीले हेरिरहेको छौँ र यो जीटीए जस्तो एउटा थोत्रे व्यवस्थाको फेरि पनि यहाँ चर्चा हुँदैछ र यो जीटीए व्यवस्था हामीलाई चाहिँदैन, यो जीटीए व्यवस्थाले हाम्रो दार्जिलिङको जनताको एसपिरेसन फुलफिल गर्दैन भन्ने हेतुले नै जनताले जुन प्रकारको अहिले एउटा एमएलए भोट भयो, त्यसमा जीटीएको विरोधमा उहाँले भोट गरेको र पनि हामीले हेर्दैछौँ, सोसियल मिडियाको मार्फत, विभिन्न मार्फत हामीले हेरिरहेका छौँ। यो 360 करोडको जुन प्रकारको एउटा बजेट पास भयो, त्यो बजेटमा आशा गरेर त्यो बजेटलाई हामी फेरि बजेटको जुन प्रकारको उहाँले एउटा आशा देखेर जीटीएमा राल चलाउने धेरै हामीले देखिसकेका छौँ। र हामी यो भन्न चाहन्छौँ, जति पनि यहाँ पहाडको राजनीतिक नेताहरू हुनुहुन्छ, यो जीटीए जस्तो व्यवस्थालाई राल नचलाइदिने, किनभनेदेखिको चाहिँ केन्द्रमा होस् या बङ्गालमा होस्, बीजेपी सरकारको एउटा डबल इन्जिन सरकार आएको छ र हामीले आशा राखेका छौँ डुवर्स सरकारले हामीलाई दार्जिलिङ तराई डुवर्सको जनतालाई यसपालि राम्रो एउटा संवैधानिक व्यवस्था दिएर यस हाम्रो जनतालाई उहाँहरूले एउटा वचन दिनुभएको छ। त्यो हुँदाहुँदा पनि फेरि पनि केही नेताहरू यो जीटीएमा बस्ने एउटा ताक गरिरहेको हामीले देखिरहेको छौँ। र खबरदार, यो कुशल समयमा यस्तो जीटीए जस्तो व्यवस्थालाई फेरि ताकमा बसेर गुटबाजी गरेर विभिन्न प्रकारको रणनीति कुटनीति चलिरहेको छ। त्यसको लागि हामी सुकिया समष्टि, पोखुङ समष्टि, नागरी समष्टि घोर विरोध गर्दछौँ। परे आएको खण्डमा हामी कुनै हदसम्म जानु तयार छौँ। लालकोठी घेराउ होस् या कुनै पनि जग्गामा गएर हामी पोखुङ नागरी तिनवटा समष्टि हामी प्रथमचोटि यो समष्टिबाट हामी सुरु गर्नेछौँ। जुनै हदसम्म पनि जेएनएलएफ पार्टीलाई पनि कसैले पनि यो कम्ती नसम्झोस्। जुन प्रकारले जेएनएलएफ पार्टीले एउटा जाति र माटोको निम्ति काम गरिरहेको छौँ, ताकि यो जीटीए जस्तो थोत्रे व्यवस्थाको निम्ति कदापि जेएनएलएफ पार्टी लागेको छैन र अरूले पनि यस जीटीए जस्तो थोत्रे व्यवस्थालाई फेरि हामी बस्छौँ भन्ने सोच नराखोस्। र फिलैमा हामीले जुन प्रकारले हाम्रो सेन्ट्रल कमिटीको प्रवक्ता वाइ लामाले जुन एउटा प्रेस कन्फरेन्स गर्नुभएको थियो, त्यसको फलस्वरूप एउटा आइजिएफको अध्यक्षले जुन प्रकारले उहाँको एउटा वक्ता प्रेसलाई उहाँले फेरि खण्डन गर्ने जुन प्रकारले उहाँको एउटा प्रेसमा आयो, उहाँ एउटा आइजिएफको अध्यक्ष हुनुहुन्छ। कुनै पनि पार्टीको अध्यक्ष भएपछि जाति र माटोको लागि म काम गर्छु भन्ने एउटा अध्यक्ष सोच भएको व्यक्तिले त्यो प्रकारको अभद्र व्यवहार बोल्नु मिल्दैन। त्यो भनेको चाहिँ थोत्रे नीति हो त्यो। कुनै पनि एउटा पार्टीको प्रवक्तालाई कुनै प्रकारले त्यसरी होलो कुनै हेपेर बोल्नु उहाँलाई कदापि उचित ठान्दैनौँ। किन उहाँले भनिरहेको छ बार बार कि जनताका निम्ति, पार्टीको निम्ति काम गर्छु भन्ने एउटा अध्यक्षले त्यसरी अभद्र व्यवहार बोलेर मिडियामा यसरी गाली गोचर गर्नु, भएको कुरालाई नभएको कुरालाई जोडेर बोल्नु एउटा उचित होइन। किनभने यो समय भनेको समग्र जनताले साथ दिएको बेलामा समग्र पार्टी मिलेर जाति र माटो निम्ति काम गर्ने बेलामा दाउ छोप र त्यो यसलाई लडाएर म बस्छु भन्ने खालको दाउ छोप कदापि नगरिदिने। किनभने अब सहन गर्न हामी सक्दैनौँ। किनभने बल्ल बल्ल एउटा कुशल एउटा समय आएको बेलामा हामीले त्यही प्रकारको हामीले राजनीति गर्नुपर्छ। भोलि दिनमा राम्रो चिज व्यवस्था लिएर जसले सक्छ त्यसले चलाउँदा मिल्छ। तर फिलहालको लागि चाहिँ कसैले पनि यो थोत्रे जीटीएमा चाहिँ राल नचलाइदिने। त्यो भएको खण्डमा पहिलाबाट पनि मैले भनिसकेँ, हामी सहन गर्दैनौँ। आज हाम्रो युवा मोर्चाको एउटा मिटिङ थियो र उहाँहरू तत्पर छ। कसैले पनि त्यो प्रकारको दार्जिलिङमा थोत्रे राजनीति गर्छ भने हामी पोखुङ नागरी समष्टि, सुकिया समष्टि र धजिया नागरी समष्टि हामी प्रथमचोटि हामी रोडमा उठेर त्यसको विरोधमा हामी जुनै हदसम्म काम गर्ने तत्पर छौँ। र फेरि पनि म सबैलाई आह्वान गर्छु, जनतामा आह्वान गर्छु, जनताले जुन प्रकारले दुःख गरेर यहाँसम्म हामीले ल्याएका छौँ, यो दुःखलाई कदाचित हामीले फेरि उम्काउनु हुँदैन र राम्रो समयमा राम्रो काम गरेर राम्रो नेताको साथ दिएर हामीले आउने भावी सन्तानको निम्ति, न्यू जेनेरेसनको निम्ति काम गर्नुपर्छ भन्ने सोच राखेर जनताले पनि बुझिदिनु पर्नेछ, साथै नेताहरूले पनि बुझेको हुनुपर्छ भन्ने हामी यो आह्वान गर्दछौँ। र यति भन्दै मेरो सानो भनाइलाई यहीँ शेष गर्न चाहन्छु। जय गोर्खा।